रहेका छौँ। सम्भवतः लाग्छ तपाईँले यो धरानमा रहेको काकाकुल अवस्थामा रहेको खानेपानी अभियानमा जुन कदम चाल्नु भएको छ, त्यो चाल्नु भएको कदममा वडा नम्बर 5 का आम जनसमुदायमा 101 उपस्थित भएका छौँ। बेहिसाब मन र मुटुले हामीले साथ दिएका छौँ, चाहे पकुवाको होस्, चाहे माथि निसारेको होस्, चाहे यता माथि के अरे सेउदीको होस्, कोकाको पहिलो कोका पार्ट 1 मा हामी उल्लेख्य मात्रामा हामीले तपाईँको यो श्रमदान अभियानले हामीले साथ दिएका छौँ। र हामी के भन्न चाहन्छौँ भने हामी जुन तपाईँको यो अभियानमा खानेपानीको अभियानदेखि लिएर विभिन्न किसिमका श्रमदानबाट भएको जुन विकासको काममा हामी अघि बढिरहेका छौँ। खानेपानीको सन्दर्भमा भन्दाखेरि जति पनि तपाईँले यो मुहान यो धरानको लागि ल्याउनु भएको छ, 5 नम्बरले हामी उपभोग गर्न पाउँदैनौँ। तर हामी उपभोग गर्न पाउँदैनौँ भन्दैमा हामीले श्रमदान नगर्ने भन्ने होइन। हामी पार्ट 1 र विभिन्न तपाईँको अभियान खानेपानी अभियानमा हामीले साथ दिएका छौँ। र मेरो अनुरोध, हाम्रो यो 5, 6 र 4ले हाम्रो आफ्नै मुहान छ, स्रोत छ, यता सेरा खोलाको मुहान छ, त्यहाँबाट हामीले 3-4वटा सम्भवतः 4-3वटा र उता केराबारी साइड मोरङले पनि लगेको छ। यो हामीले बाँडेर खाइरहेको अवस्था छ। जति पनि यो धरानमा तपाईँहरूलाई जति समस्या छ, हामीलाई पनि त्यतिकै समस्या छ। र मेयर साहबको यो अभियानलाई साथ दिँदै गर्दाखेरि यो हाम्रो विकास उन्मुख वडा भन्छु म, 5, 6, 4 लाई यो विकास उन्मुख वडालाई पनि तपाईँहरूले मेयर साहबले मध्यनजर गर्दै यहाँ पनि तपाईँले यो खानेपानीको लागि केही गरिदिनु हुनेछ। र हामीलाई पनि यो असहज भन्नाले हामीले खानेपानी अपुग भएको जुन त्यो मध्यनजर गर्दै तपाईँले पनि यो खानेपानीलाई चाहिँ केही सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास राख्दछु। र यहाँ यावत समस्याहरू छ, 5मा अभिभावक भनेकै तपाईँ हो। हामीले तपाईँहरूलाई हाम्रो मेयर साम्पाङज्यूलाई नै हामीले हाम्रो गुनासाहरू पोख्नेछौँ। हामी व्यक्तिगत स्वार्थको लागि तपाईँ सामु हामी कहिले तपाईँको कार्यालयमा उपस्थित भएका छैनौँ। हामी यो समाज विकासको लागि र यो हाम्रो 5 नम्बर वाडा विकासको लागि चाहिँ हामी तपाईँहरू मेयर साम्पाङज्यू समक्ष हामी जानेछौँ। हामीलाई त्यस्तो ठुलो हामी माग राखेर पनि जाँदैनौँ। विशेष गरेर वडा नम्बर 5 भनेको चाहिँ अलिकति सम्भवतः लाग्छ 85% भन्दा बढी जनसङ्ख्या हामी प्रति ओइलिने जग्गामा निर्भर छौँ। यहाँका जनता श्रमजीवी जनताहरू हुन्। श्रमजीवी जनता भनेको हामीले श्रम गरेर चाहिँ अब बजारतिर गएर विभिन्न किसिमको आफ्नो स्किल अनुसारको लेबर कामहरू गरेर हामी यहाँ जीविकोपार्जन गरिरहेका छौँ। तर हामी श्रमजीवी यहाँको 80-85% भन्दा बढी जनताहरूले श्रमजीवी जनता भए पनि तपाईँको यो जुन यो कार्यमा हामीले साथ दिँदै आएका छौँ र साथ दिइ नै रहनेछौँ भन्दै र यहाँको समस्या राख्नै पर्दाखेरि जुन यहाँ हामी जम्मा 5 नम्बर वडामा म पनि एउटा टोल विकास संस्थाको अध्यक्षको नाताले मेरो यो रोडदेखि मुनि 500 लगभग 500 घरधुरी सङ्ख्याको सामुदायिक टोल विकास क्षेत्र पर्छ, त्यहाँको म अध्यक्ष छु। र त्यस्तै गरेर हामी वडा नम्बर 5मा 23वटा टोल विकास संस्था रहेको छ। र मेरो विनम्र आग्रह मेयर साम्पाङज्यूलाई के छ भने तपाईँको जुन यो अहिलेको यो विश्व देश तथा अन्तर्राष्ट्रिय स्तरमा तपाईँको यो जुन छवि छ, तपाईँको यो ब्रान्ड छ, यसलाई तपाईँको यो 5 नम्बर जनताले पनि हेरिरहेको छ, राम्रो काम गरिरहेको छ भन्दै हुनुहुन्छ। यो विषयमा चाहिँ मलाई लाग्छ तपाईँ मेयर भएदेखि पछाडि लगभग 2 वर्षभन्दा बढी भइसकेको छ, कहीँ कतै तपाईँको यो मेयर कोषबाट विनियोजित बजेट दिनुहुन्छ, यसलाई चाहिँ अलिकति विश्लेषण गरेर कहाँ आवश्यकता छ त्यसलाई चाहिँ मध्यनजर गरेर आफ्नो यो मेयर कोषबाट बजेट विनियोजन गरिदिनु हुन म अनुरोध गर्दछु। किनभने म 5 नम्बरमा यहाँ धेरै मान्छेहरूसँग घुलमिल भएको नाताले धेरै यहाँ दुखेसो पनि सुनेको छु। 2 वर्ष भइसक्यो मेयर साम्पाङज्यूले हामीलाई एकपल्ट पनि हामीले सहयोग गर्नुभएको छैन भन्ने मैले सुनिराखेको छु। यसलाई चाहिँ बरु कोअर्डिनेसन गर्न हामी तयार छौँ र त्यसको लागि कुनै बेला अब एउटै टोल विकास संस्थामा चार चारवटा तपाईँको मेयर कोषबाट बजेट छुटिरहँदाखेरि कुनै टोल विकासमा चाहिँ 2-2 वर्षदेखि एउटा पनि बजेट निकासा भएको छैन भन्ने गुनासोलाई चाहिँ तपाईँले सबैलाई सम्बोधन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र मेरो यहीँको टिएलओको मेरो एउटा सानो गुनासो के छ भने 5 नम्बरमा घर नम्बरले एउटा चर्चाको विषय लिएको छ। यो जुन यो रोडदेखि माथिको प्राय प्राय सबै टोल विकास संस्थाहरूले घर नम्बर पाएको अवस्था छ, तर मेरो यो टोल विकास क्षेत्र 450 घरधुरी सङ्ख्या रहेको छ। सँगै हामीले नगरपालिकाको प्राविधिकहरू र नगरपालिकाको कर्मचारीहरूलाई साथ दिएर टोल विकास संस्थाका प्रत्येक प्रतिनिधिहरू, जिम्मेवार व्यक्तिहरू साथ दिएर हामीले सम्पूर्ण यहाँ कागजात, चाहिने कागजातहरू सम्पूर्ण हामीले तयार पारिसकेका छौँ र तयार पारिसके पनि उता माथि नगरपालिकामा हाम्रो नम्बर प्लेटसम्म तयार भइसकेको छ र यस कारणले अहिले रोकिएको अवस्था छ। र यो रोकिएको अवस्थाले गर्दाखेरि मैले दिनौँ मेरा टोल विकास संस्थाका सम्पूर्ण घरधुरी सङ्ख्याले मेरो घरमा आउँदै समस्या राख्नुहुन्छ। यो समस्यालाई चाहिँ तपाईँले सहजीकरण गरेर कसरी हुन्छ, अब मैले सुन्दै गर्दाखेरि सिफारिस चाहिन्छ भन्ने अवस्था आएको छ। अब एउटा यहाँको त्यो सिफारिस लगेर जाउँ न भन्दाखेरि अब्जेक्सन मेरा सम्पूर्ण 450 घरधुरीले चाहिँ के भन्ने गरेको छ भने अरू सम्पूर्ण टिएलओमा चाहिँ सिफारिस नचाहिने, हाम्रै टिएलओमा आएपछि कसरी सिफारिस चाहिने, यो भनेको आर्थिक भार हुन्छ। मैले यसरी सोच्दाखेरि पनि आर्थिक भार हुन्छ नै हुन्छ। यो क्षेत्रबाट हाम्रो वाडामाथि ठिङ्गाबारी छ, ठिङ्गाबारी जानलाई कमसेकम पनि टेम्पो भाडा लिँदाखेरि मिनिमम 250 होला। त्यहाँ गएपछि सिफारिस बनाउनु पर्यो, टाइम लाग्ला। त्यहाँबाट सिफारिस लिएर फेरि नगरपालिका जानु पर्यो, नगरपालिकामा फेरि अर्कै टेम्पो भाडाको दर तिर्नु पर्यो। अब हाम्रो मेयर साहब यति बिजी हुनुहुन्छ त्यो हामी सबैलाई थाहा छ। म मात्रै गयो भने 4 घन्टासम्म कुर्नुपर्छ उहाँको कार्यकक्षामा छिर्नलाई। मेरा यहाँ श्रमजीवी, मेरा सम्पूर्ण आदरणीय मेरा घरधुरी सङ्ख्याहरू श्रम गर्न जाने कि घर नम्बर सिफारिसको लागि त्यहाँ दिनहुँ धाउने 450 लगभग अहिले त 500 पुगिसक्यो। यसलाई चाहिँ यो गहन विषय सोच्दाखेरि एकदम नर्मल छ, तर बुझ्दाखेरि एकदम गहिरो छ। र मेरो आग्रह जति पनि यो टोल विकास, मेरो टोल सामुदायिक टोल विकास क्षेत्रमा प्रिन्ट भइसकेको घर नम्बरहरू चाहिँ सहज गरिदिनु हुन, तपाईँको यहाँ कर्मचारीहरूलाई खटाएर हुन्छ कि के गरेर हुन्छ, सहज गरिदिनु हुन मेरो विनम्र आग्रह छ भन्दै आजको यस कार्यक्रममा श्रमदाता के हो र श्रमदाताबाट के गर्न सकिन्छ भन्ने विषयमै छलफल केन्द्रित रहेको हुनाले म पनि श्रमदाता नै हो। आज मैले श्रमदान गरेर आएको छु, देख्नुहुन्छ म चप्पलमै आएको छु। आज मैले माथि के अरे उता हाम्रो याकाछुम्बा भवनको लागि हामीले सर्दुबाट चाहिँ श्रमदान गऱ्यौँ, तर हामी सुपर अनसक्सेस श्रमदान भनौँ। आज दिनभरि हामीले 50-60 जना भएर चाहिँ कलेक्ट गऱ्यौँ ढुङ्गा, तर सक्सेस भएन। भन्दै श्रमदानमा हामी होमिनेछौँ। यहाँ जति पनि उपस्थित हुनुभएका छन्, तपाईँको हरेक कार्यमा तपाईँको श्रमदातामा उपस्थित भएका जनताहरू छन्। यहाँ अझै पनि हामी श्रमदान गर्ने नै छौँ। र यो आउँदो शनिबार पनि सम्भवतः मलाई लाग्छ, मलाई अहिले कन्ट्याक्ट गर्दै हुनुहुन्छ, 4-5वटा टिएलओ टोल विकास संस्था श्रमदानमा जाने भन्ने कुरा आएको छ। म कोअर्डिनेसन गर्दैछु भन्दै तपाईँलाई न्यानो स्वागत गर्दै, मेयर साम्पाङज्यूलाई न्यानो स्वागत गर्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त नमस्कार।
बढाइरहनु भएको हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब हर्कराज राईज्यू, उहाँले श्रम भनेको के हो त भन्ने विषयमा अझै स्पष्ट हामीलाई गराउनुहुनेछ। र आजको हाम्रो आकर्षण अर्थात् आजको हाम्रो प्रमुख अतिथि हाम्रो मेयर साहबज्यूलाई अबको समय चाहिँ हामी दिन्छौँ। एकचोटि जोरदार तालीले फेरि पनि हाम्रो मेयर साहबलाई धन्यवाद ज्ञापन गर्दै अर्थात् उहाँको यो स्पष्टीकरणलाई हामी सुन्नेछौँ।
केही छैन ल, म चाहिँ यतैबाट बोल्छु ल। धन्यवाद सबैलाई। के अरे आज यो धरान 5 को तल्लो देउराली नमस्ते चोकमा यो श्रमदानको महत्त्व बारेमा केही कुराहरू यसो चाहिँ भन्न सुन्नका लागि हामी उपस्थित भएका छौँ। 4 बजेको समय थियो, तर त्यही हो, मेरो अब सरक्क भने जस्तो हुँदैन है। एकछिन 2 मिनट मैले मागेँ, फेरि यहाँ पनि 2 मिनट जति मागेँ। के अरे भने जस्तो सजिलो हुँदैन, अलिकति ठिक छ, सुनिन्छ, सुनिन्छ नि, सुनिन्छ। साइडमा बोलेन भने सुनिन्छ होइन। के अरे सरक्क निस्केर हिँड्न मिल्दैन त्यहाँ मेरो कार्यालयमा होइन, मान्छे आइसकेपछि त्यो मान्छे सबैसँग बोलेर मात्रै हिँड्नुपर्ने हुन्छ, त्यसो गर्दा अलिकति ढिलो भयो। रात पर्नु आँटेको कारणले गर्दाखेरि अब वक्ताहरूलाई हामीले छुट्यायौँ। विशेष मैले नै केही कुराहरू भन्नुपर्छ जस्तो लागेको छ। मैले देख्दा बुझ्दा चाहिँ मैले के बुझेँ, के देखेँ, के जाने, हुन त मैले मात्रै जाने, मैले मात्रै होइन। विदेशको दाँजोमा नेपालमा खासै काम हामी गर्दैनौँ है। बिहान कोही छिटै उठिन्छ, कोही ढिलो उठिन्छ, अनि यसो चाहिँ यता त्यता गऱ्यो दिन गइहाल्छ, अनि हप्ता जान्छ, वर्ष महिना जान्छ, वर्ष जान्छ, त्यसरी चाहिँ हाम्रो जीवन जान्छ होइन। तर हामीले गर्नुपर्ने काम जति गर्नुपर्ने, जति सक्छौँ नि, जति आवश्यक हो त्यति चाहिँ हामीले गर्दैन रहेछौँ जस्तो चाहिँ मलाई लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ धेरै भन्ने चाहना म चाहिँ राख्छु। एकछिन 2 मिनट जति मात्रै बोल्ने हो मैले। हामीले काम नगरी देश बन्दैन रहेछ है, कुरा मात्रै गरेर चाहिँ देश बन्दैन रहेछ। कुरा त यहाँ सबैलाई गर्न आउँछ, यो माइक दिएँ भने सबैले आधी आधी घन्टा एक एक घन्टा भाषण गर्नुहुन्छ होइन। भोलि बिहान 10 बजी सक्छ, सकिँदैन पालो। कुरा चाहिँ थुप्रो हामीलाई गर्न आउँदो रहेछ नेपालमा, चिल्लो चाप्लो थुप्रो बोल्दो रहेछौँ होइन, भाषण ठुल्ठुलो गर्छौँ हामी, तर काम चाहिँ हामीले खास खास नगरेको कारणले श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ राख्न चाहन्छु र गर्दै नै छौँ। त्यसलाई अझै अझै सिस्टमेटिक तरिकाले गरौँ भन्ने पनि हो। अब कुरा आयो श्रमदानको है। यो श्रमदान चाहिँ हामीले किन गरेको त, नगर्दा पनि हुन्थ्यो होइन भन्दा चाहिँ हामीसँग अत्यन्त थोरै पैसा छ। बजेट भन्छ नि, अलिक ध्यान दिउँ है। बजेट भन्छ, त्यो बजेट भनेको चाहिँ हामीले पब्लिकबाट उठाएको ट्याक्स हो क्या है। बजेट बढाउनको लागि ट्याक्स बढाउनु पर्छ। अब बजेट बढाउने कि श्रम बढाउने भन्ने हो, यहाँ दुईटा प्रश्न छ होइन। बजेट बढाउनको लागि ट्याक्स बढाउनु पर्छ। अब ट्याक्स बेसरी बढाएर हामीले विकास गर्ने कि ठेकदार लगाएर कि हामी आफैले चाहिँ नि यसो होइन हप्तामा एक दिन, सधैँ भन्दिनँ म, हप्तामा एक दिन चाहिँ श्रमदान गरेर देशको विकास गर्ने हो त। हामीसँग दुईटै मात्रै बाटो छ। एउटा कुरा मलाई बेसरी ट्याक्स बढाउन दिनु पर्यो तपाईँहरूले होइन, दोकानको पनि आज 5,000 तिर्दैछ भने 50,000 बनाउनु पर्छ भन्नु खोजेको उदाहरण। अनि ठेकदारबाट विकास गर्नु पर्यो पैसा धेरै भेला गरेर, होइन भने ट्याक्स नबढाउने हो भने हामीले नै हप्ताको एक दिन चाहिँ श्रमदान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र म अत्यन्तै खुसी छु, अस्ति तपाईँहरू थुप्रै यहाँनिर चाहिँ नि उभिनु हुने दाजुभाइ दिदीबहिनीहरू, यहाँ उभिन नभ्याउनु हुने, आज कता अन्यत्र काम गर्दै गर्नुहुने सबैजना तपाईँहरूलाई मैले त्यहाँनिर भेटेँ, देखेँ, कोही छुट्नु भए पनि होला, अत्यन्तै खुसी लागेको छ। थुप्रै आउनु भएको थियो यहाँहरू अस्तिको श्रमबार, शनिबारलाई त म श्रमबार भन्छु के अरे होइन, काम गर्ने दिन, श्रमदान गर्ने दिन। हामी जुट्नै पर्छ, नजुटी हुँदैन। हेर्नुहोस् है, हामीले देशको विकास गर्नका लागि जुट्नुको विकल्प छैन होइन। हामी जुट्नुपर्छ, हामी जुटेर काम गर्नै नै पर्छ। अब खानेपानीको कुरा आयो, अघि हाम्रो कविजीले भन्दै हुनुहुन्थ्यो पोकाबाट लिएको पानी धरान 5मा आइपुग्दैन, हो ठिक हो है। धरान 5ले आफ्नै जोहो गरेको छ, पहिल्यैदेखि यता दुःख गर्नु भएको छ, त्यसरी दुःख गर्नु भएको छ। म उहाँहरू सम्पूर्णलाई सम्मान गर्न चाहन्छु नगर प्रमुखको हैसियतले। तपाईँहरूले आफैले दुःख गरेर खाइराख्नु भएको छ पानी है, तर यो सेउती पारी भए पनि त्यो पानी त आउँछ नि त होइन, धरानै हो त्यो पनि। त्यसले गर्दाखेरि तपाईँहरूले सघाउनु आउनु भएको छ कोकाको पानी ल्याउनका लागि पनि। तपाईँहरूलाई हार्दिक सम्मान छ, मेरो हार्दिक सम्मान छ है, निस्वार्थ भावले आउनु भएको छ। मैले त्यो खाइन्छु र मैले त्यो पाउँछु र भन्ने सोच्ने भन्दाखेरि उताकोले गरोस् भन्ने हुन्थ्यो, त्यो होइन है। र म भन्न चाहन्छु सम्पूर्णलाई, हामीले हप्तामा एक दिन श्रम गरौँ, श्रमदान गरौँ। धरान 5 मलाई अत्यन्तै मनपर्ने ठाउँ धरान 5 है वडा, विविध कारणले गर्दा होला, यहाँनिर धेरै चिनजान भएका मान्छे भएर पनि होलान्, त्यहाँनिर छैन तपाईँको होइन विभिन्न खालका छैन हाम्रो सानो सम्बन्धहरू धेरै खालका छैन हुन सक्छ है, श्रमदानकोदेखि लिएर हरेक कुरा है। एउटा कुरा तपाईँको छैन सुगमभित्रकै दुर्गम वडाको रूपमा पनि यो गनिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ विकास धेरै गर्नुपर्छ भन्ने पनि देखिन्छ। त्यसले गर्दा पनि हामी नजिक छौँ। धरान 5मा होइन विभिन्न विकासका पूर्वाधारहरू बन्नुपर्छ भन्ने जोड हामीले दियौँ है। म आज नगर प्रमुखको रूपमा छु है, मैले त्यो कुरामा जोड दिनुपर्छ भनेर भनिरहेको छु। यहाँ पार्कहरू हामीले निर्माण गरौँ, आकर्षक पार्कहरू बनाउँ। यहाँ तलतिर चाहिँ हामीले होइन बहुसांस्कृतिक पार्क बनाउने भनेर भनेका छौँ। हामी सबैको आफ्नो आफ्नो एउटा तपाईँको चाहिँ पहिचान, आफ्नो आफ्नो एउटा संस्कृति छ, त्यसलाई झल्काउने आकृतिहरू निर्माण गरेर एउटा चाहिँ आकर्षक पार्क त्यहाँ निर्माण गरौँ। त्यसका लागि पनि तपाईँहरूले अत्यन्तै धेरै मेहनती हुनुहुन्छ, श्रमदान गर्नु नै हुनेछ भन्ने मलाई लाग्छ। गरौँ श्रमदान है। श्रमदान नगरिकन देश बन्दैन, मैले देखेको चाहिँ बन्दैन है। श्रमदान गर्दाखेरि फेरि के छ भन्दाखेरि मैले धेरै समय लिएँ कि लिएको छैन होला नि, 1 मिनट भयो होला, अब 1 मिनट बाँकी छ कि। श्रमदान गर्दाखेरि दुई चारवटा फाइदा छ। नम्बर 1मा चाहिँ हाम्रो स्वास्थ्य होइन, हामी चाहिँ एक्सर्साइज पुग्छ, हामी स्वास्थ्य रहन सक्छौँ। दुईमा है बजेट भन्छौँ नि, त्यो बजेट भनेको ट्याक्स हो क्या है। त्यो ट्याक्सको आशामा बन्ने बजेटको त्यत्रो भर भएन हामीलाई। हुन त छ होइन, हुँदै नभएको भन्ने होइन, छ, तर थप गर्नु पर्यो नि त हामीलाई, त थप चाहियो नि। त्यसले गर्दाखेरि थप विकास पनि हामी गर्न सक्छौँ श्रमदान गऱ्यौँ भने। अर्को कुरो, श्रमदान गर्ने बित्तिकै चाहिँ हाम्रो एकअर्काको के त अन्तर्घुलन हुन्छ, सँगै काम गर्छौँ क्या हामी, सँगै काम गरेपछि चिनजान हुन्छ होइन, एउटा समाजको तपाईँको चाहिँ निर्माण हुन्छ त्यहाँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि फाइदा भयो। यसरी हाम्रो दुई चारवटा फाइदा चाहिँ श्रमदानबाट हामीले गर्न सक्छौँ। तपाईँहरू सबैजनालाई अल्छी नगरिकन देशका लागि है काम गर्छु भन्ने एउटा चाहिँ चेतनाका साथ आइदिनु होला। आउँदै हुनुहुन्छ, नियमित रूपमा चाहिँ हामी भेट्न सक्यौँ भने अझै राम्रो। थुप्रै काम गर्नु छ यहाँनिर, ड्रेनहरू भन्नुहुन्छ, ड्रेनहरू पनि बनाउनु पर्ने छ होइन, पार्क बनाउनु पर्ने छ, पानीको ट्याङ्की बनाउनु पर्ने होला, विभिन्न काम गर्नुपर्ने छ। त्यो चाहिँ बजेटबाट ठेकदारले गरिदियोस् भन्नुभयो भने ढिलो हुन्छ क्या, हुन त हुन्छ, ढिलो हुन्छ होइन। हामीलाई 10 वर्ष लगाएर काम गर्नु कि 1 वर्ष लगाएर काम गर्नुमा फाइदा छ त भन्दा त 1 वर्षमा बन्यो भने त राम्रो नि त होइन। त्यसले गर्दाखेरि हामी सबैले जुट्नुपर्ने बाध्यता हो। म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू मलाई सघाउनुहोस् है। अब धरानको इतिहासमा म जस्तै एउटा मेयर आयो, जुन मेयर होइन दिनभरि रातभरि जनताको चाहिँ सेवाको लागि, विकास निर्माणका लागि आफै फिल्डमा खट्छ, त्यस्तो मेयर पाउँदाखेरि यही हो मौका तपाईँहरूले पनि सघाउने। भोलि म गइसकेपछि न यो यहाँ श्रमदान होला न के होला होइन, को आउला कस्तो आउला, हुन पनि सक्छ नहुन पनि सक्छ, ग्यारेन्टी छैन होइन। यतिखेरै हो तपाईँले सघाउने। हामीले ठुल्ठुला कामहरू गरिरहेका छौँ, करोडौँ अरबौँको सम्पत्ति तपाईँको चाहिँ श्रमदानबाट धरान उपमहानगरपालिकालाई जोडेका छौँ। अहिले हामीले श्रम संस्कृति पार्क निर्माण गऱ्यौँ नि माथि, त्यहाँबाट दैनिक धरान उपमहानगरपालिकालाई इन्कम हुन्छ 30,000, 40,000, 50,000, नभएको पनि 30,000, 20,000 हुन्छ दैनिक त्यो टिकटबाट क्या। भोलि त्यस्तो पार्क यहाँ बनाउने कि नबनाउने? हामीले बनाउनु पर्यो नि त होइन। धरान 5मा पनि मान्छे आउनु पर्यो क्या। धरान 5मा चाहिँ के हेर्नलाई आउने त, केही त छैन, के हेर्न आउने त होइन। एउटा यस्तो पार्क बनाऊ जुन पार्कमा चाहिँ होइन धरान बाहिरका मान्छेहरू पनि पिकनिकहरू खान आओस्, फोटोहरू खिच्न आओस् न, त्यस्तो पार्क बनाउन सक्दैनौँ त यहाँ चाहिँ हामीले होइन। खोला बगरमै माथि बनायौँ त हामीले, बनाएनौँ है। तपाईँहरूले सघाउनुहुन्छ भने है, मलाई यतिखेर संसारले विश्वास गरेको छ होइन, त्यसै तपाईँको लाखौँ करोडौँ सहयोग आउँछ त? आउँछ। 1 रुपियाँ फुटीको पनि मान्छेले दिन मान्दैन भने होइन। यत्रो तपाईँको चाहिँ विश्वास गरेको मान्छे होइन चाहिँ यहाँहरूले नगर प्रमुखको रूपमा पाउँदाखेरि यो तपाईँहरूको अवसर जस्तो पनि लाग्छ मलाई पनि। आफ्नो फेरि म पाइ त गरे होइन, र यति नै खेर तपाईँ हामी जुटेर धेरै परिणाम निकाल्ने कामहरू गर्नुपर्छ। त्यसका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है। भने जस्तो नहुन सक्छ है। अहिले भर्खर भन्दै हुनुहुन्थ्यो 2 वर्ष भइसक्यो बजेट हाम्रोमा परेकै छैन, त्यस्तो धेरै ठाउँहरू छ होइन। तर हामीसँग मैले भने नि त, हामीसँग चाहिँ नि प्रशस्त कर हामीले उठाउन मिल्दैन क्या, छैन नै, पैसै छैन, आम्दानी छैन, कसरी चाहिँ नि गर्ने त है। त्यसले गर्दाखेरि आर्थिक चलायमान गर्नका लागि विभिन्न उपायहरू हामीले अपनाइरहेका छौँ होइन। भोलिको दिनमा श्रम संस्कृति पार्क जस्तो यता पनि हामीले बनायौँ भने यहाँनिर चाहिँ नि सवारी साधन, टेम्पू, घोडा कति कुद्छ कुद्छ, दोकान कस्तो मजाले चल्छ होइन, रेस्टुरेन्टहरू खुल्छ, त्यो चलायमान बनाउनुपर्छ धरान 6 के अरे 5मा पनि भन्ने मेरो चाहिँ नि के अरे विकासगत स्वार्थ हो, नगरको स्वार्थ हो होइन, वडाको समृद्धिको विकासको स्वार्थ हो। हामीले यहाँनिर अब धेरै हामी बाजिरहन्छौँ, लडिरहन्छौँ पार्टीको कारणले होइन। अब पार्टीको कुरा पनि खास धेरै नगरौँ होइन। चाइनालाई हेरौँ त कहाँ पुग्यो त्यो होइन। आजभन्दा 60 वर्ष अगाडिको कुरा गर्ने हो भने हामी सँगै सँगै उस्तै उस्तै थियो। अहिले अमेरिकालाई ऋण दिने भइसक्यो हाम्रो छिमेकी चाहिँ, माथिल्लोपट्टि बस्ने छिमेकी क्या, तल्लोपट्टि बस्ने छिमेकी पनि कहाँदेखि कहाँ पुगिसक्यो होइन। हामी चाहिँ बगिरहेको खोलाको पानी लिएर खानु सक्दैनौँ होइन। अचम्म लाग्छ, अचम्म लाग्दैन तपाईँहरूलाई? लाग्छ नि होइन। के भएर त्यस्तो भयो त भन्दाखेरि हामीसँग भिजन थिएन है, इमान थिएन। इमान्दारी पनि हुनु पर्यो, भिजन पनि हुनु पर्यो होइन। काम गर्छु भन्ने चाहिँ एउटा अठोट र दृढ सङ्कल्प पनि थिएन। त्यसले गर्दाखेरि एउटा गतिलो नेतृत्व नपाएर अल्मलिरहेको थियो जस्तो लाग्छ मलाई चाहिँ। अब हामी क्लियरिटीका साथ अगाडि बढौँ, म चाहिँ त्यही भन्छु सबैजनालाई। अब मेरो कुरा यहाँहरूलाई कस्तो लाग्छ है, अब खस्रो खस्रै बोल्छु म, बोल्नु चाहिँ चिप्लो चाप्लो गर्न आउँदैन, तर जे छ त्यही बोल्छु, नभएको कुरा बोल्नु मन लाग्दैन। सम्भावना थुप्रै छन्, ती सम्भावनालाई हामीले चाहिँ यथार्थमा परिणत गर्नु छ, सफलतामा परिणत गर्नु छ। त्यसका लागि तपाईँहरूको साथ सहयोग मलाई चाहिन्छ, यो देशलाई चाहिन्छ है। हामीले एउटा नमुनाको सहर बनाउनु पर्नेछ धरानलाई। सबैजनालाई म अनुरोध गर्न चाहन्छु। विभिन्न तपाईँको चाहिँ तरिकाले हामीले चाहिँ विकासलाई पूर्णता दिँदैछौँ। अहिले हामी के गर्दैछौँ भन्दाखेरि नगरपालिकाले माल किनिदिने, माल मिटर होइन, अनि काम चाहिँ हामी आफैले गर्ने भन्ने किसिमले गरिरहेछौँ। माथि चाहिँ नि हाम्रो एउटा बाटो त्यसरी हामी बनाउँदैछौँ। त्यही विधिबाट यतातिर पनि हामीले थुप्रै कामहरू गर्नुपर्छ, गर्न सक्छौँ। काम गर्नुहुन्छ नि तपाईँहरूले, गर्नुहुन्छ होइन। हप्ताको 6 दिन चाहिँ आफ्नो पेटकै लागि गर्नुहोस् है। सधैँभरि देशको लागि पनि फेरि गऱ्यो भने भरे के खाने भन्ने पनि हुन्छ फेरि होइन। त्यसले गर्दाखेरि हप्ताको 6 दिन पेटको लागि, एक दिन चाहिँ देशको लागि गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ हाम्रो के हो त भन्दाखेरि विकासमा बढोत्तरी हुँदै जान्छ। हामी सबै मिलेर ती कामहरू गर्न सक्छौँ, त्यो छ। अब यहाँहरूले चाहिँ नि धेरै कुराहरू आशा गर्नुभएको छ, गर्नुपर्छ पनि, स्वाभाविक हो। गुनासाहरू छन् तपाईँहरूसँग होइन, समस्याहरू छन्, त्यसले गर्दा गुनासो भएको हो। समस्या नै नभएको भए गुनासै हुँदैन थियो। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु र लिनुपर्छ होइन। समस्या छ र नै गुनासो छ। ती समस्यालाई समाधान गर्ने तर्फमा हामी अगाडि बढ्ने नै छौँ। धेरै कुराहरू सुधार गर्नुपर्नेछ, सबै भइसक्यो भन्ने छैन, भर्खर भर्खरै आएको हो है, भन्दा पनि 2 वर्ष त प्लस भइसक्यो है। तर त्यो 2 वर्षको अन्तरालमा हामीले चाहिँ एउटा दिशा बोध गरेर एउटा दिशामा धरान अगाडि गइसकेको छ। आज सामाजिक विकृति विसङ्गति विरुद्ध अभियानहरू चलिरहेको छ, सबै मान्छेहरू जागिरहेको छ। आज विकासका लागि पनि सबै मान्छेहरूलाई जगाइरहेका छौँ हामीले। फल्नाले मलाई विकास गरिदियोस् अनि म चाहिँ यता बसेर हेर्छु, गुनासो गर्दै यसो हेर्छु, कमेन्ट गर्छु भन्ने किसिमले हामीले बस्नु हुँदैन। केही गर्दैछ भने त्यसलाई म पनि सघाउँछु भनेर जानुपर्छ। त्यो चेतनाले हामीले चाहिँ नि होइन उठाइरहेका छौँ हाम्रो सहरलाई, हाम्रो देशलाई। सबै कुराहरू हामीले मिलेर सामूहिक रूपमा प्राप्त गरेको उपलब्धि हो। त्यो उपलब्धिलाई हामीले संस्थागत गर्नुपर्नेछ। सबै मिलेर काम गरौँ, म त्यो भन्न चाहन्छु। अब धेरै लामो भनिरहँ भने रात पर्यो होइन।
एकछिन फेरि भोक लाग्छ, भात पकाउनु पर्ने होला है। धेर लामो कुरा पनि नगरौँ, म त्यही भन्न चाहन्छु। सधैँभरि हामी जुटिरहौँ, म त्यही भन्छु। श्रमदान नगरी देश बन्दैन, धरान बन्दैन है। बन्नु त बन्छ, धेरै पछि बन्छ। अहिले हामीले 1000जना मान्छेले भेला भएर काम गर्यौँ भने होइन, एउटा ड्रेन बनाउनु पर्ने छ भने 1000जनाले बनाउँदाखेरि 2 दिनमा बन्न सक्छ। त्यो धनकुटे रोडको भत्किराखेको त्यो पर्खाल देख्नु भएन त्यहाँ? म युके जानुभन्दा अगाडि गर है भनेर आदेश दिइराखेको, आउँदाखेरि त एउटा जाली लाएर बसिरहेको छ। छक्क पर्छु है। ल यसरी त हुँदैन भनेर चाहिँ नि गरेको, गीत गाउँदै नाच्दै नै आधी दिन त नाचेर बिताइयो, 3 दिनमा सक्यो नि काम, सकेन? हेर्नु त, पर्खेको भए त्यो उसलाई होइन, अहिलेसम्म पनि त्यो तल 3-4वटा जाली लाएर बसिरहेको थियो। अर्को बर्खा आउँथ्यो, भत्काइ पठाउँथ्यो पुलै। त्यसले गर्दाखेरि हामी तपाईँ जुट्यौँ भने यो हाम्रो सबै दुई के अरे मान्छेको दुईटा हातमा यति धेरै शक्ति छ होइन, हामी एकैछिनमा बनाउन सक्छौँ, केही थोरै समयमा बनाउन सक्छौँ। र त्यो उत्साहका साथ हामी जुटिरहौँ। मैले अघि भने चाइना कहाँ पुग्यो, इन्डिया कहाँ पुग्यो, हामी कहाँ छौँ है। हामी विभिन्न बहानामा बाजिरहन्छौँ, जुधिरहन्छौँ होइन, त यस्तो, म यस्तो, म यो नेता, त त्यो नेता भन्छौँ होइन। खानेपानीसम्म छैन हाम्रो, धुलोमा हिँड्नु परिराखेको छ है। यो खालको स्थिति हाम्रो छ होइन। धरानले थुप्रै कामहरू गर्न चाहेको छ, यहाँहरू सम्पूर्णको साथ सहयोग मिलिराखेको छ होइन। तपाईँहरूलाई नै मलाई मौका दिएको हो होइन, नत्र नगर प्रमुख म बन्नै सक्दिनँ थिएँ। अब नगर प्रमुख बनिसकेपछि मैले काम गरिरहेको छु, तपाईँले सहयोग पनि गरिराख्नु भएको छ। त्यो दिशामा हामी अगाडि बढिरहेका छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामीले विभिन्न श्रमहरू गरौँ है। अब हामी खालि त्यो कोका खोलाको गर्ने रहेछ, उता उता मात्रै गर्ने रहेछ भन्ने छैन। धरान 5मा पनि हामी श्रमदान गर्छौँ है। हामी धरान 5मा पनि श्रमदान गर्छौँ। श्रमदाताको तपाईँको वडा हो धरान 5 पनि। हाम्रो मणिजीदेखि लिएर कविजी सबै यहाँनिर थुप्रो सबै तपाईँहरू हुनुहुन्छ है। यहाँ पनि तपाईँहरूको समस्याहरू कहाँ कहाँ छ, के के निर्माण गर्नुपर्ने छ भन्ने कुराहरू लिएर आउनुहोस् है। खालि उतै के अरे खोलामा मात्रै गीत गाउनुपर्छ भन्ने छैन नि, छ त? यहीँ पनि गाउँ न गीत होइन। गीत भन्नाले फेरि रमाइलो गर्दै हामी श्रमदान गर्छौँ क्या, त्यो बोर हुँदैन। तपाईँहरू सबैजना श्रमदानमा आउनु भएको छ? आउनु भएको छ? यहाँ अगाडि उभिनेहरू यसो आउनु भएको छ? हो है, आउनु भएको छ। रमाइलो पनि हुन्छ। रमाइलो गर्दै काम गर्ने, काम गर्दै रमाइलो गर्ने है। रुएर बाँच्नु हुँदैन अब हामी है, रुएर बाँच्नु हुँदैन। एउटा उत्साहका साथ, एउटा खुसीका साथ म तपाईँलाई देखेर हाँसौँला, तपाईँ मलाई देखेर हाँस्नु न है। तपाईँ मलाई देखेर आशा गर्नुहोस्, म तपाईँलाई देखेर आशा गर्छु। यो एउटा आशावादिताका साथ होइन, त्यो खालको एउटा चाहिँ नि होइन सकारात्मक भावका साथ हामीले काम गर्छौँ, काम गर्दै अगाडि बढौँ है। ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर भने जस्तो होइन, एकअर्काको चाहिँ नि भर परेर बाँच्नुपर्छ हामी। र विकासको मोडल पनि त्यसरी नै अगाडि बढोस् भन्छु म चाहिँ। र यिनै कुराहरू राख्छु म। आज अब रात परिगयो, त्यसले गर्दाखेरि तपाईँहरूलाई अब धेरै भनिराख्नुपर्ने आवश्यकतै छैन। अहिलेको जमानामा दुई शब्द सुन्दा भन्नु खोजेको यो रहेछ भनेर मान्छेले हामीले बुझ्छौँ होइन, बुझ्नुपर्छ, बुझ्ने कोसिस गर्नुपर्छ, यो चिज छ। र यहाँहरूको चाहिँ नि अब अप्टिमम सेवा सुविधाका लागि हामी सधैँभरि सचेत छौँ है। हामीले पनि दुःखै गरिरहेछौँ, हर्क साम्पाङले सुख गरेको छैन क्या। निर्वाचित भएदेखि होइन दुःखै दुःख गरिरहेको छु मैले। कसको लागि गरिरहेको छु त? तपाईँहरूकै लागि गरिरहेको हो होइन। आज यो बिहान उभिनेको घरै गएको छैन होइन, घरै गएको छैन, यत्तिकै अफिस गएर आएको है। यस्तो छ नि त है। अब दाउ पऱ्यो अहिले फेरि अहिले राति नै पनि श्रमदानमा जानुपर्छ, त्यस्तै इमर्जेन्सी पऱ्यो भने यता हाम्रो प्रसादजीसँग है। दुःख छ, सबै दुःखै गरिरहेछौँ, तर होइन हामी सबैले मिलेर समस्या समाधान गर्नका लागि हामीले दुःख गरे हो, त्यतिकै हावामा दुःख गरे होइन, होइन त्यो चिज छ।
र सधैँभरि तपाईँहरूको सेवा सुविधाका लागि हामी सचेत छौँ। जति सक्दो धेरै सेवा सुविधा दिने कोसिस हाम्रो रहन्छ। तर त्यसमा केही कानुनी प्रावधानका कुराहरू भए है, केही तपाईँको चाहिँ क्षेत्राधिकारका कुराहरू भए, त्यसले गर्दाखेरि केही समस्याहरू छन्। त ती समस्यालाई पनि म सुल्झाउँछु, हामी सुल्झाउनेछौँ र हामी सबैले हाम्रो गाउँठाउँ बनाउने नै छौँ। अब यहाँ विभिन्न ठाउँमा ड्रेन बनेको छैन होइन, अब कति किलोमिटर चाहिँ ड्रेन बनेको छैन त भनेर म हिसाब निकाल्दैछु धरान 5मा होइन। अब यहाँको अगुवाई गर्नुहुनेहरू जति हुनुहुन्छ, कहाँ कहाँ ड्रेन बनेको छैन रेकर्ड ल्याउनुहोस् है। सबै अहिले बनाइहाल्ने सुरु गरिहाल्ने भन्न खोजे होइन, तर रेकर्ड हामीसँग हुन्छ, क्रमशः हामी बनाउँदै जान्छौँ होइन। जबसम्म हाम्रो नारीमा होइन तागत छ, जबसम्म हाम्रो चाहिँ नै होइन तपाईँको चाहिँ नाकमा अलिकति इख रगत पनि छ कि कसो पो हो, एउटा ड्रेन नै बनाउनु नसक्ने हो त हामी चाहिँ। चाइना चाहिँ ऊ माथि चन्द्रमा पुगिसक्यो, नाथे हामी चाहिँ एउटा ड्रेन पनि बनाउनु नसक्ने, त्यति तपाईँको नामर्द त्यति लाचार भयौँ त नेपाली हामी भयौँ होइन? होइन ए भन्दै के रुइराख्नु होइन, त्यो त केटाकेटी पो रुन्छ त, हामी त कसरी रुने होइन। दारी फुलिसक्यो होइन, ऊ के गर्यो नि हो, त्यस्तो भन्दै बस्न मिल्यो त हामी दारी फुलेको मान्छे मिलेन। त्यसले गर्दाखेरि अब धरान रुएर बस्दैन। श्रमदान भनेको त्यही हो क्या। अब यो खानेपानीकै मुद्दा म लिएर आएको, खानेपानीको उसमा हेर्दा छैन, उता माग्दा माग्दा है कति माग्नु है, बेजतै भइसक्यो भने जस्तो क्या। त्यसले गर्दाखेरि हामी अगाडि बढ्यौँ, दाताहरूले थुप्रैले सहयोग पनि गर्नुभयो है। पहिलो हाम्रो चाहिँ नि सफल बनाएको छौँ, फेरि गरौँ। यो ठाउँमा पनि खानेपानीको स्तर उन्नतिको लागि म सहयोग गर्छु, केही छैन होइन, उतै मात्रै गर्नुपर्छ भन्ने छैन। यहाँ के छ कसो छ, अघि हाम्रो के अरे पूर्ववक्ताज्यूले पनि भनिसक्नु भएको छ। यहाँ पनि हेरौँ तपाईँहरूको अवस्था के छ होइन, पानी आउँछ भनेर सोधेको कोही बोल्नुहुन्न, आउँछ है। त्यसलाई कसरी के गर्ने त्यो थप्नुपर्छ, म ऊ छु है, सहयोग गर्छु म जहिले पनि।
भयो होला, म त गलिसकेँ।
र यति भन्न चाहन्छु र यहाँहरू सबैजनालाई यो समय, यो धैर्यता, यो सहभागिताका लागि है उभिएर सुनिराख्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ यति नै राख्छु।
आमामा, तपाईँले यत्रो धेरै लाइभ हानिदिनु भएको, खतरा हानिदिनु भयो त लाइभ त नि। लेखेर लेखेर गले।
फेरि भेटिरहौँ, यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न पाउँदा म खुसी छु होइन। मलाई विश्वास छ तपाईँहरू पनि चाहिँ नि श्रम अभियानमा सहभागी बन्दाखेरि खुसी नै हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। धन्यवाद छ, नमस्ते। ठिक भने है।